म चाहिँ वेस्ट फर्म आइसकेँ, मेरो नेक्स्ट स्टपमा। फेरि यहाँबाट बस चेन्ज गर्नुपर्ने हुन भएकोले चाहिँ फेरि अब अर्को बस समातेर जान लाग्छु। यहाँबाट गयो भने डाइरेक्ट ठाउँमा, काम गर्ने ठाउँमा पुग्छु म। मलाई त्यही भएर 2 घन्टा चाहिँ म छुट्याउनै पर्छ है कामको लागि। अहिले चाहिँ म बस स्टप आइसकेँ। यहाँबाट फेरि बस चेन्ज गरेर अर्को स्टपमा जानुपर्छ म। यहाँबाट फेरि एउटा बस चेन्ज गरेर बल्ल सिटी पुग्छु म, भने काम गर्ने ठाउँमा पुग्छु म चाहिँ। यस्तै छ। 4 बजे काम हो, म 2 बजे घरबाट हिँड्छु। अनि 45 मिनट्स चाहिँ घरबाट यो स्टेसन आउनलाई लाग्छ। अनि यहाँबाट फेरि 1 आवर चाहिँ लाग्छ। त्यही भएर म 15 मिनट आधी घन्टाको चाहिँ एक्स्ट्रा टाइममा कहिले कहिले पुग्दैन नि त, भनेको टाइममा पुगिन्न नि त। त्यही भएर चाहिँ अनि यसरी छुट्याएको हुन्छु मैले चाहिँ। अनि यही हो, काममा जाँदैछु म। यताबाट जानुको कारण के भन्दाखेरि चाहिँ दुईवटा वे छ जानलाई। एउटा यो 16 अलिक सफा पनि हुन्छ बस, अनि हाइवेको बाटो लिएर जान्छ, अलिक छिटो पनि पुऱ्याउँछ। त्यही भएर उताबाट जाँदा अर्को सो रोडको बाटो हो, हजुरहरूले चिन्नु होला, चिन्नेहरूले चाहिँ थाहा, सो रोडको बाटो गयो भने चाहिँ अलिक जाममा परिन्छ हामी चाहिँ। त्यही भएर चाहिँ यताबाट जाँदाखेरि चाहिँ म अलिक छिटो पनि पुग्छु, अनि बस पनि अलिकति सफा छ। आज चाहिँ मजाको घाम लागेको छ, मौसम राम्रो छ, अनि यस्तै छ। यस्तो राम्रो देखिन्छ कि फेरि जति देखिँदाखेरि राम्रो छ नि, त्यति रियल लाइफमा चाहिँ छैन होइन। अझै मैले कसरी उस गर्छु भन्दाखेरि चाहिँ यहाँनिर मैले के भिडियो बनाएको छु नि त अगाडि क्यामेराले, अनि मेरो यो मोबाइलबाट हेर्न मिल्छ क्या। मैले स्क्रिन सानो छ नि त, अझै मेसो पाएको छैन नि त मैले, त्यही भएर चाहिँ म यताबाट हेरिरहेको छु। त्यसले गर्दाखेरि चाहिँ अझै राम्रो ठुलो स्क्रिनमा चाहिँ राम्रो देखिन्छ कि। क्यामेरा एङ्गल चेन्ज गर्छु है त म। क्यामेरा एङ्गल चेन्ज गरेँ भने मैले यहाँनिर देख्न सक्छु कि मैले। यो चाहिँ मोबाइलको अलिकति, अहिले चाहिँ म माइक पनि युज गरिरहेको छु, अनि यही अनुसारसँग मेरै भिडियो अनि यहाँनिर कनेक्ट गरेर मैले यहाँबाट हेर्न मिल्छ कि कस्तो एङ्गल आएको छ आएको छैन भनेर। अनि बसमा चाहिँ दुईजना अरू पनि छन्, तर तिनीहरूको भिडियो गर्न मिल्दैन नि त, मैले त्यही भएर मेरै आफ्नै गरिरहेको छु। अब म चाहिँ हाइवे आउनु लागिसकेँ। यहाँबाट राइट लियो भने चाहिँ हाइवे आउँछ। मैले त अझै राम्रोसँग माइकहरू पनि यताउता राख्नु पनि जाने छैन, यो माइकहरू युटिलाइज गरेर। अनि कलर ग्रेडिङहरू केही गर्दैन, जस्तो जस्तो खिचेछु त्यही हालिदिन्छु नि त मैले। अनि कुनै कुनै भिडियोहरू चाहिँ क्वालिटी घट्दो रहेछ, के गर्दो रहेछ कुनै। यो चाहिँ मेरै बस हो, यो चाहिँ मेरै बस हो।
मल्लास ख्याल ख्यालमा आफ्नो काम गर खुलुखुलु।
म यो बसमा आएको। अब यहाँबाट चाहिँ काम गर्ने ठाउँ 10 मिनट छ। म आएको छु 3:25मा आइसकेँ। अनि म कति घन्टा, आधी घन्टा अगाडि आएँ। सो that म चाहिँ आधी घन्टा मजाले सिटी घुम्न पाउँछु। मेरो लागि चाहिँ रमाइलो लाग्छ घुम्नलाई चाहिँ, म चाहिँ घुमिरहेको हुन्छु नि त, अनि त्यही भएर चाहिँ रमाइलो लाग्छ। ल मैले त धेरै पछि बाइक देखेँ नि त मैले यहाँ, KTM duke. आज राति चाहिँ हिउँ पर्छ जस्तो लाग्छ मलाई, किन भन्दाखेरि मान्छेहरू हिउँ परेर चिप्लिन्छ कि भनेर नुन हालिदिएको छ कि यहाँ। भएर चाहिँ म आज हजुरहरूलाई चाहिँ एसेसरिज पाउने सामानहरू सेकेन्ड ह्यान्ड कहाँ पाउँछ त्यसको बारेमा थोरै हल्का मैले जाने अनुसार, मैले किन्न त मैले नयाँ किनेको, यदि मैले कुनै राम्रो डिलमा अनि 1 वर्षको वारेन्टी, 2 वर्षको वारेन्टी सेकेन्ड ह्यान्ड सामान पाउँछु कि मैले, त्यो चाहिँ मैले यो हेडफोन अनि अरू अरू सामानहरू पनि कतिपय सामानहरू चाहिँ मैले सेकेन्ड ह्यान्ड किनेको छु। अनि सेकेन्ड ह्यान्ड किन्दाखेरि चाहिँ अलिकति पैसा सेभ हुन्छ। नयाँ किन्नु र सेकेन्ड ह्यान्ड किन्नुमा अलिकति फरक पर्छ। तर एनिवे हजुरहरूलाई चाहिँ म एउटा ठाउँ देखाउँदै जाँदैछु, भित्र जान्छु, मोबाइलहरू हेर्छु, यताउता हेर्छु अनि के कस्तो छ देखाइदिन्छु है त हजुरहरूलाई। पुरानो पुरानो मुभीहरूको सिडीहरू लिएर चाहिँ पाइन्छ यहाँनिर पनि। अनि मोबाइलहरू, ल्यापटप्स अनि आइप्याडहरू सबै पाउँछ। अनि यो छ कि 16 प्रो म्याक्स सुद्धा आइसक्यो कि यहाँ। अनि 1 टिबीको रहेछ अनि 1475 छ यहाँ। 5 वर्षको वारेन्टी छ कि। अनि यहाँ सबै किसिमको मोबाइल फोनहरू पनि सबै पाउँछ कि, आफूले चाहिएको आफूलाई मन परेको प्राइस मिल्यो भने अनि वारेन्टी ग्यारेन्टी अनि क्वालिटी अनि ग्रेड कस्तो छ त्यही अनुसार मिल्यो भने चाहिँ लिँदा फरक पर्दैन। भन विश्वासिलो हुन्छ ऱ्यान्डम मान्छेसँग किन्नु र अनि कुनै एउटा सेकेन्ड ह्यान्ड स्टोरमा गएर किन्नुमा पनि धेरै फरक पर्छ। तर म चाहिँ नयाँ नचाहनेहरूलाई चाहिँ यो प्रिफर गर्छु। सिधै यहाँनिर जान्छु किनभने मलाई माइक पनि चाहिएको छ। अझ एउटा माइक देखेको थिएँ कि मैले अस्ति, अनि त्यो माइक यहाँ छ तर अलिकति सोचेभन्दा पनि धेरै प्राइसको रहेछ यार। यहाँ सबै पाइन्छ कि क्यामेराको गिम्बलदेखि सबै छ। अनि म चाहिँ यो माइक हो, यो हो कि माइक लिन खोजेको डिजिआईको यो हो। अनि तर 160 रहेछ दुइटा। अनि यो अर्को पनि छ माइक, तर म्याग्नेट डलर रहेछ उहाँले 125 पाउन्डमा रहेछ, बी ग्रेडको रहेछ। त्यही भएर चाहिँ अब मैले चेक गर्न पनि मिल्छ के कस्तो पर्छ। राम्रो त राम्रो हुन्छ, तर 160मा चाहिँ मैले अहिले आएको नयाँ सानो पाउँछ कि त्यो लिँदा ठिक पर्छ मलाई। यो चाहिँ मसँग एउटा माइक त छ, यही युज गरिरहेको छु अहिले चाहिँ, एउटा मात्र भयो। अनि मेरो कुनै साथीहरूसँग बोल्नु पऱ्यो भने चाहिँ उनीहरूले माइक एट्याच गरिदियो। अनि मोबाइलमा पनि मिल्दो रहेछ कि यो सी केबलवाला। अनि त्यही भएर चाहिँ मैले माइक चाहिएछ। मैले एउटा टेमबाट मगाएको थिएँ, त्यो माइक चाहिँ त्यति राम्रो अलिकति त्यता आवाज डिस्ट्र्याक्ट आएर मैले चाहिँ युज त गर्छु बेला बेला, तर अलिकति माइक डिस्टर्ब आउने भएकोले चाहिँ मलाई माइक चाहिएको थियो। कहिले कहिले साथीहरूसँग गफ गर्दा बसेर गफ गरेको भिडियो हाल्न मन लाग्छ भने चाहिँ मैले त्यो मोबाइलबाट रेकर्ड गर्न मिल्छ, यसबाट रेकर्ड गर्न मिल्छ नि त। त्यही भएर चाहिँ म त्यो युज गर्थेँ। तर अलिकति सोचेँ भन्दा पनि धेरै प्राइस रहेछ। होपफुल्ली अहिले म अरू पनि हेर्छु, यो सेक्सनमा यो पनि पाउँछ। अनि यो क्यामेरा डिजिआईको यो गिम्बल पनि छ कि, अनि स्कोप लेन्स, अनि त्यसपछि क्याननको यो पनि पाउँदो रहेछ। हेर्छु म। म चाहिँ अलिकति ग्याजेटहरू अलिकति इन्ट्रेस्ट बढेको, पहिलाभन्दा धेरै इन्ट्रेस्ट बढेको हुँदाखेरि चाहिँ मलाई चाहिँ अलिकति रमाइलो लाग्छ कि। अनि अलिकति भ्लग गर्न थालेपछि अलिकति इन्ट्रेस्टिङ बढ्दो रहेछ। अनि त्यो सक्सेस पुग्ने ठाउँमा पुग्छु पुग्दैन त थाहा छैन, तर मलाई चाहिँ मन परेको थियो। मसँग टाइम पनि छैन, म एकचोटि 32 भइसकेको रहेछ, म एकचोटि च्यापचुप हेर्छु, मन परे लिन्छु, मन नपरे म हजुरलाई अहिले एकछिनमा भन्छु है त। मैले चाहिँ लिएन, अनि ग्रेड राम्रो रहेनछ, अनि सेकेन्ड ह्यान्ड होला भन्ने सोचेको थिएँ, सेकेन्ड ह्यान्ड नै रहेनछ, बी ग्रेडको रहेछ। अनि बी ग्रेडको अनि 1 वर्षको वारेन्टी, त्यही माथि अनि प्राइस अहिले नयाँ मैले सानो मिनी माइक लिएँ भने चाहिँ 160 हो कि वान कति 45मा कति पाउँछु नि त, त्यो लिँदाखेरि मलाई राम्रो हुँदो रहेछ, बरु नयाँ लिन्छु म होपफुल्ली। ए योमा जानु सक्नुहुन्छ। अनि त्यो क्यास जेनेरेटरमा पनि पाउँछ कुनै कुनै। अनि त्यही भएर चाहिँ सेकेन्ड ह्यान्ड सामान लिन सक्नुहुन्छ यस्तो ठाउँमा गउँदाखेरि भरपर्दो हुन्छ, किनभने राम्रो लाग्छ मलाई चाहिँ in comparison with other stores. तर कतिपय कुराहरू चाहिँ धोका खाइन्छ, किन्न अलिक गाह्रो हुन्छ नि त। त्यही भएर चाहिँ म जाँदैछु अब काममा। मैले सामान किनेन, हेर्न गएको थिएँ। हजुरहरूलाई पनि सेकेन्ड ह्यान्ड सामान लिन छ भने यो ठाउँमा जानु। यो पेड प्रमोसन केही पनि होइन, फेरि मेरो लागि एउटा एक्सपिरियन्स सेयर मात्र गरेँ। म चाहिँ एउटा बाटो काटेर अब काममा जान्छु। काममा जाँदा ड्रेस चेन्ज गर्दा यताउता गर्दा ठिकै हुन्छ। मोबाइलमा चार्ज पनि रहेन, चार्ज पनि गर्छु म। 34 भयो, त्यहाँ 10 मिनटमा पुग्छु। अनि त्यसपछि काममा जान्छु म। हेरौँ काममा सुट गर्न मिल्यो यताउता भिडियो खिच्नु पऱ्यो भने म हजुरलाई देखाउँछु।
No. What are you gonna You supposed to make this in the kitchen.
You should have done in the kitchen.
No, They don't Allow?
IV kitchen. Yeah, one video. No, but one video.
I can introduce all of the colleagues to this is my friend. He's That sounds good.
Yeah, Definitely. That's more better.
I know this also recording. I can edit it and support it.
Hmm?
You can start as well.
No.
लास्टै जाडो है त है आज। आउनुपर्ने 45 त 1 मिनट भयो आयो, 74 पो रहेछ। आज लास्ट जाडो, अघि दिउँसो चाहिँ मजाको घाम लाग्थ्यो, माइनसमा गएछ अब त। कामबाट पनि सकिएर आइयो, काम राम्रै भयो, ठिकै भयो। आवर कति हामी 10:30 बजी सकिने होइन खास, हामी 10 बजी निस्केको थियौँ है। अब चाहिँ हामी यहाँ बर्मिङहमबाट आइसक्यो, अब यहाँबाट वेस्ट ब्रम आइसक्यो, अब यहाँबाट फेरि अर्को बस चेन्ज गर्नुपर्छ। अन्त बसमै मात्रै जाने भयो सबै कुरा लाग्छ। लास्टै जाडो बढेको छ। एनिवे आजको दिन चाहिँ काम गरेरै बित्यो, केही खिच्न पाएन। बस आएर पो दौडिनु भयो रहेछ त। ल अब यहाँबाट बस आयो ट्याक्कै भनेको टाइममा। यो बस त सफा छ त यार। ए बसमा पनि चढियो, 15-20 मिनटमा घर पुगिन्छ। आजको दिन चाहिँ यहीँ बित्यो। काममा भिडियो खिच्न नि सोध्न त मैले सोध्दै सोध्दैन, मलाई सोध्न अप्ठ्यारो लाग्यो कि के अब कामकोमा पनि यो गर्ने। अब कुनै दिन कुरा गरे अनुसार चाहिँ कुनै दिन खिच भने खालको मिल्यो भने बिजी नहुँदा पनि खिचौँला। लास्टै जाडो भयो, हेडफोन ल्याएको थिएँ मैले, अनि न्यानो हुन्छ कि कान ढ्याप्प ढाक्नलाई। अब बाहिरको यस्तो यस्तो छ यहाँको भ्यू चाहिँ, मान्छेहरू यसरी बस्छ। बसले पनि छोड्यो, अब यहाँ घर आइपुग्यो। तर आजको टेम्परेचर चाहिँ लास्ट चिसो छ यार, सोचेँ यति धेरै। आज चाहिँ -1 छ क्या आज। चिसो छ, अब चाहिँ छिटो घर जाने, यहाँबाट 2 मिनट 3 मिनट हिँड्नुपर्छ। यहाँ शीत परिसकेको छ, यस्तो चिसो हिउँ पऱ्यो, यस्तो शीत शीत यस्तो छ। त्यही हो, आज सिएक्समा गइएको थियो, त्यही कुरा देखाएँ। सेकेन्ड ह्यान्ड सामान लिन छ भने चाहिँ त्यहाँ गएर लिए हुन्छ, नत्र भने क्यास जेनेरेटर भन्ने एउटा अर्को ठाउँ पनि छ, त्यहाँबाट लिनुहुन्छ। अनि त्यहाँ गएर आफै चेक गरेर क्वालिटी चेक गर्ने, अनि सबै त्यहीँ डिटेल हुन्छ, सबै कुरा चेक गरेर लिने। सुनसान छ, कोही हुँदैन यहाँ। अब यहाँबाट 2 मिनट हिँडेर घर पुगिन्छ। अब घर पुगेपछि सबैजना सुतिरहेको हुन्छ, डिस्टर्ब हुन्छ होला यताउता, त्यही भएर आज चाहिँ म धेरै डिस्टर्ब कसैलाई पनि गर्दैन। त्यो पारी जानुपर्छ बाटो क्रस गरेर म चाहिँ। Anyway guys, thank you so much for watching. आजको लागि नै फेरि भेटौँला, नयाँ दिन नयाँ सुरुवात। See you next episode.